श्रोताहरू, यहाँहरूलाई नमन छ आरडिजे टिभी एनआइके ऋषि डेभलपमेन्ट जोड्नेमा। हामीसँग आज एकजना विशेष साधकज्यू हुनुहुन्छ।
तिलक बहादुर पुन।
यहाँको शुभ नाम?
तिलक बहादुर पुन।
तिलक बहादुर पुनज्यू हुनुहुन्छ।
पुन।
उहाँ विशेष गरेर नेपाल सरकारको एउटा उच्च ओहदामा रहेर रिटायर जीवनपछि आध्यात्म र यो साधनामा लाग्नुभएको एउटा विशेष साधक हुनुहुन्छ।
चलो।
स्वागत छ यहाँलाई।
नमस्कार।
विशेष गरेर हामी योगा साधनाको विषयमा यहाँले अनुभव गर्नुभएका, यहाँले सिक्नुभएका केही विचारहरू लिन चाहन्छौँ। कृपया अबको समय यहाँलाई।
योग भन्नाले योग माने एउटा परमात्मासँग जोडिने एउटा शब्द हो योग।
हजुर।
अन्त परमात्माको खोजी नै हाम्रो मानव जीवनको सबभन्दा प्रथम कर्तव्य हो।
कर्तव्य हो।
हामी जन्म लियौँ, महा अमूल्य चोला पायौँ भगवान्को कृपा भएर, र हामीहरू यो संसारमा आएपछि सम्पूर्ण हामीले ईश्वरलाई भुल्दछौँ र यो हुन त प्रकृतिले गर्नुभएको दिनुभएको यो सम्पूर्ण भव्य वस्तुहरू यीहरू छन्, तर यसमा बडा रहस्यमय छ।
हजुर।
हामीले भव्य वस्तुलाई कसरी चाहिँ एक्सेप्ट, कसरी चाहिँ ग्रहण गर्ने, यसको चाहिँ के अरे आफूलाई जीवनलाई नभई नहुने वस्तु हो। तर हामी चाहिँ यी भौतिक वस्तुमा मात्रै हाम्रो यो महत्त्वपूर्ण अति अमूल्य समयलाई यसमा खेर फाल्नु हुँदैन, किनभने हामीलाई ईश्वरले तम्बन भनेर हाम्रो यो ध्येय दिनुभएको हुनाले र व्यापक छ हिन्दू धर्ममा हाम्रो व्यापक व्यापक चाहिँ मार्गहरू छन्।
हजुर।
ती मार्गहरूमा मध्येको एउटा मार्ग ध्यान मार्ग, कुण्डलिनी मार्ग हो, यिनीहरू मार्ग हो। तर यो हामीले मन्दिर धाम्छौँ, कहाँ कहाँ धाउँछौँ, संसार धाम्छौँ, तर ईश्वर आफैभित्र हुनुहुन्छ, आफूले खोज्ने। र यही योग अब ध्यानबाट चाहिँ आफूले खोज्ने हो एक। दोस्रो कुरो कुण्डलिनी मार्ग छ, त्यो यो चाहिँ अलिकति
जटिल।
जटिल खतरनाक भएको हुनाले यस मार्गमा अलिकति एकदम सचेत हुनुपर्ने भएको हुनाले यसलाई प्राप्त मात्रामा उ गर्नु सकिँदैन। हाम्रो जीवनको धेरै समयहरू व्यतीत भइसकेको हुनाले जीवन छोटो छ, समय एकदमै अमूल्य समय, जसरी घडाको पानी थोपा थोपा बगिरहेको छ त्यस्तै हाम्रो जीवनको अमूल्य महत्त्वपूर्ण समय बगेको छ। त्यसकारण हामीले यो एकदम
विशेष गरेर एउटा साधकले सामान्यतया ध्यान कसरी गर्ने भन्ने विचारमा सामान्य ध्यान कसरी गर्न सकिन्छ?
सामान्य धन चाहिँ सर्वप्रथम हामीले के अरे आसन सिक्नु पर्यो।
आसन, पद्मासन,
आसनमा पद्मासन अथवा अर्को जे होस् आसन, अनेक योगासन मध्येमा सबैभन्दा सजिलो यो स्वास्तिक आसन छ।
जे होस् आसन।
स्वास्तिक आसनमा पनि हामीले सबै यो गर्न सकिन्छ। र ध्यान गर्दाखेरि सर्वप्रथम हामीले हाम्रो शरीरलाई शुद्धिकरण गर्नुलाई पहिला त हामीले चाहिँ नुहाउँछौँ, नुहाइधुवाइ गर्दाखेरि गङ्गा जलमा नुहाएर चाहिँ हाम्रो देह मात्रै या शरीर मात्रै शुद्धि हुन्छ भन्छ ऊ अनुसार के अरे शास्त्र अनुसार।
हजुर।
तर चाहिँ हामीले प्राणायाम अनि भस्त्रिका यो गऱ्यो भने हाम्रो चाहिँ यो भित्री आन्तरिक चाहिँ आत्मशुद्धि हुने भएको हुनाले सर्वप्रथम त हामीले नुहाउनु पनि पऱ्यो, ऊ पनि गर्नु पऱ्यो, त्यसपछि आत्मशुद्धि गरेर प्राणायाम यताउति गरेर अनि हाम्रो शरीर जब शुद्धि हुन्छ, मन शान्त हुन्छ।
आत्मशुद्धि हुन्छ। हजुर।
अनि हाम्रो चाहिँ शरीरमा इन्द्रियहरू जम्मा जम्मी चाहिँ 17वटा इन्द्रियहरू चाहिँ हाम्रो पूर्वजन्मको कमाइ अनुसार हामी त्यो इन्द्रियमा समावेश छौँ। त्यसमा चाहिँ सञ्चालक मन छ, मनले पूर्ण रूपमा चलाइराखेको छ, चलायमान छ। र मनको पछि लाग्यो भने हामी चाहिँ खराब चिजमा पनि पुग्न सक्छौँ, भट्किन्छौँ र हाम्रो घातक स्थितिमा पुग्न सक्छौँ।
भड्किन्छौँ।
तसर्थ मनलाई पनि फेरि मन चाहिँ मुख्य ऊ पनि हो, फेरि मनलाई आफूतिर चाहिँ समाहित गरेर ईश्वर खोजी गर्ने हो भने एकदम शीघ्रति शीघ्र ईश्वर प्राप्ति, ईश्वरको नजिक पुगिन्छ भन्ने शास्त्रहरूको उल्लेख छ।
हजुर।
त्यसर्थ हामीले मनलाई सन्तुलन गर्नलाई, सन्तोषण गर्नलाई खाना जसरी पिरो खुर्सानी खानुहुन्न, चिल्लो खानुहुन्न, मांस मासु हत्या छोडेर सात्विक आहारा थोरै मात्रामा, धेरै होइन।
सात्विक खाना खानु पर्यो। थोरैमा।
हामीलाई चाहिँ फेरि के भनेर भने शास्त्रमा हामीलाई रासन कार्ड पनि ईश्वरले दिएको छ। तपाईँले एक हप्ताभित्र चाहिँ 8 सेर खानुहुन्छ कि एक हप्ताभित्र 5 सेर खानुहुन्छ? अनि एक हप्तामा 5 सेर खानु भने 3 सेर त तपाईँको चाहिँ बचत भयो, अनि आयु त बच्नै भयो। तसर्थ हामी छिटो खायौँ भने हाम्रो आयु समाप्त हुन्छ। त्यसकारण चाहिँ हाम्रो शरीरको लागि अनि शरीर तथा ईश्वर प्राप्तिको लागि अलिकति आहारा कम अनि छिटो उठ्ने, बिहानमा ब्रह्म मुहुर्तमा उठ्ने, अलिकति यो चाहिँ हाम्रो शारीरिक चाहिँ अलिकति यो योगाको अलिक एक्सर्साइज पनि हुनुपर्छ।
ब्रह्म मुहुर्तमा उठ्ने।
र अनि प्राणायाम, भस्त्रिका प्राणायाम नाकबाट यसो गरेर करिब करिब गरेपछि मन पनि आनन्द हुन्छ।
प्राणायाम भस्त्रिका।
यहाँ नाकबाट ऊहरू हाम्रो पानीहरू निक्लिन्छन्, त्यसलाई उ गरेर सफा गरेर त्यहाँबाट स्वस्तिक आसनमा बसेर अथवा ओम जप्नुहोस् अथवा चाहिँ कुण्डलिनी धारण गर्ने हो भने कुण्डलिनीको साधना गर्ने हो भने अब तल सहस्र के अरे मूलाधार चक्रबाट लिने हो। यो कुण्डलिनीको साह्रै नै जटिल छ, त्यसकारण यसलाई म यहीँ राख्छु र हजुरलाई मैले जुन उहाँ टिपाएको छु आफैले विचार गर्नुला। र जहाँ तहीँ कुण्डलिनी प्रयोग गर्नुलाई बहुत कठिन छ, यो एकदमै जटिल छ। यो हाम्रो उमेर पनि
भनेपछि जटिल साधना गर्न नसक्ने साधक साधिकाहरूले केवल चाहिँ शुद्ध आहार विहार गरेर के अरे आसनमा बसेर एकाग्र एकचित्त भएर ओमको उच्चारण गर्यो, ओम जपन गर्यो भने पनि ध्यान लाग्न सक्छ, ध्यानको चाहिँ बाटो हिँड्न सकिन्छ।
हरूलाई ओम हो एकदम शीघ्रति शीघ्र त्यो सबभन्दा अरू भन्दाखेरि सबैभन्दा सजिलो छोटो छिटो हुने चाहिँ मैले देखेको ओमबाट देखेँ।
हजुर। हजुर।
र ओम जप गर्दाखेरि अति अघि हजुरले भन्नुभयो स्वस्तिक आसनमा साधारण उसले अलिकति प्राणायाम साणायाम गरेर अलिकति मनलाई शान्त गरेर एकान्तमा बसेपछि अनि त्यहाँबाट पहिला यो शारीरिक भन्नाले स्थूल देहको लागि ओम भनेर ओमको चाहिँ कमसेकम 54 बारदेखि माथि 108 बारसम्म भन्यो छोटकरी होइन।
हजुर।
त्यसपछि गएर त्यो भन्दै भन्दै जाँदाखेरि एक किसिमले हाम्रो शरीरमा पुलकित भनौँ न एक किसिम हुन्छ।
हजुर।
त्यसपछि गएर अनि फेरि के गर्नु पर्यो, 5 प्राण, 5 ज्ञानेन्द्रिय, 5 तन्मात्रा, 16मा मन छ, 17मा बुद्धि।
बुद्धि।
र बुद्धि शुद्ध गर्नुको लागि आहारा विहार राम्रो हुनु पर्यो भन्नेको ती कारणै त्यही हो। त्यस कारण बुद्धि राम्रो छ भने मनलाई चाहिँ आफ्नो राख्न सक्दछ। त्यस कारण मन चाहिँ जथाभावी चञ्चल गर्दैन। अनि त्यस अवस्थामा पुगेपछि हामीले त्यो औँठे शरीर भनौँ या सूक्ष्म देह हृदयमा छ, त्यही उहाँसँग चाहिँ परमात्मा स्वयं उपस्थित हुनुहुन्छ प्रकाशमय ज्योति रूपमा।
सूक्ष्म देह।
तर यति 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 सूक्ष्म हुनुहुन्छ कि जो त्यो साध्यै छैन। त रुङको एक रुङको टुक्रालाई 100 टुक्राको एक टुक्रालाई 100 हजार हजार टुक्रा गरे पनि त्यसको तुलना गर्न नसकिने त्यस्तो सूक्ष्म हुनुहुन्छ।
साध्यै छैन।
तर अति तीव्र अति शक्तिशाली हुनुहुन्छ। त्यसकारण उहाँले हाम्रो के गरेछ, हाम्रो वातावरण सब हेरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ। तर उहाँलाई हामीले देख्न सक्दैनौँ। किन? मन कन्ट्रोल नहुनाले। मनलाई त्यतातिर समाहित गऱ्यो भने हामीले देख्न सक्छौँ।
त्यही त, कतिपय योग साधना गर्ने साधक साधिकाहरूले मन चञ्चल भयो, मनलाई बसमा राख्न सकिएन, के गर्ने भन्छन् कि यो धेरैको समस्या छ। विशेष गरेर आहार विहार र यो प्राणायाममा चाहिँ बढी ध्यान दियो भने मनलाई बसमा राख्न सकिने हो कि के छ यहाँको?
हजुर हो, सही कुरा। त्यसो गर्दै जाने अनि हर कदममा एकदम मन बस हुँदै जान्छ। अनि त्यसमा मन भावनाहरू अलिकति आध्यात्मिकतिर अग्रसर हुन्छ।
हजुर।
अनि त्यसो भएपछि अनि ईश्वर पाउन सकिन्छ।
आफै भित्रको ईश्वर खोज्ने अनुसन्धान रहेछ यो त।
र ईश्वर एकदम आफैभित्र समय हृदयमा। अनि त्यहाँबाट त कुण्डलिनीकै कुरा आयो, त्यहाँबाट अनाहत चक्रमा उहाँ भगवान् हुनुहुन्छ मुटु एरियामा। त्यसपछि उहाँसँग सूक्ष्म देह त्यहीँ छ। त्यसपछि 12वटा दलले घेरिएको छ। त्यसपछि माथि गएपछि कण्ठचक्र आयो, अविद्या शक्ति भएको कण्ठचक्रमा 16 दलमा छन्, दुर्गाले चाहिँ समाहित उ गरेर लिनुभएको छ। त्यसपछि थर्ड आईमा गएपछि तेस्रो चक्रमा, तेस्रो भ्रुकुटीमा गएपछि त्यहाँ चाहिँ बहुत शक्तिशाली स्वयं गुरुको छ।
तेस्रो आँखामा, भ्रिकुटीमा।
र त्यसमा गुरुको चाहिँ उपस्थितको साथसाथै शिवको ज्योतिर्लिङ्ग पनि हुनुहुन्छ। त्यसमा चाहिँ अर्धनारेश्वर शिव, अनि त्यसपछि छवटा शीश भएको हाकिनी देवीले अधिष्ठात्री गरेको छ।
हाँकिने।
र यसमा जसले सफल गर्नु सक्छ, यसमा चाहिँ प्रवेश भयो भने त्रिकालदर्शी हुनसक्छ भनेर, त्रिकालदर्शी हुनसक्छ भनेर,
त्रिकालदर्शी, तेस्रो आँखा खुलेपछि त्रिकालदर्शी चाहिँ ऊ हुने भयो भनेपछि तिनवटा आँखा खोलेपछि त भइहाल्यो नि।
हुनसक्छ, हुनसक्छ, त्यसो भनेर उल्लेख वेदबाट पाइएको।
हजुर
मैले त अहिलेसम्म गरेँ अलिअलि जे होस् अलिअलि अनुभव भयो र मैले गरेँ त त्यति।
हजुर
त्यसो भएको हुनाले मैले जानेर मैले अनुभव गरेको, म मेरो मित्रलाई, मेरो मित्र ऋषिजीले चाहिँ अनुभव गर्नुभएको हुनाले मैले आएर भनेको एक खेतमा, उहाँकै खेतमा आएर अनि ऋषि सरलाई हजुरले गर्नुभयो।
हजुर हजुर हजुर। हुन्छ, अरू सम्पूर्ण नेपाली साधक साधिकाहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरूलाई मेरो कृपा चाहिँ यही छ, हाम्रो मानव देह अति अमूल्य मानव देह पाएर, जसमा रामायणमा लेखिएको छ तुलसीदासले, मानस तन पावा सुर दुर्लभ ग्रन्थ ओही गावा, साधन धाम मोक्ष कर द्वार पाइन जेही परलोक सुवारा।
छोटकरीमा अनुरोध।
जब यो देह भगवान्ले बनाइ भनेर चाहिँ हामीलाई कृपा बक्स भयो, तर हामीले त्यतातिर सोचेनौँ। त्यसकारण चाहिँ भगवान्ले त्यही नै भन्नुभएको छ कि यो मानव देह साधनको धाम र मोक्षको दरवाजा, मोक्षको ढोकामा हामी भएर पनि हामीले यसलाई प्राप्त गरिएन भने हामी महादुर्गममा पुग्नेछौँ। 84 लाख योनिमा बल्ल बल्ल प्राप्त भएको यो ईश्वरको कृपाले प्राप्त भएको यो देह। त्यसकारण सबैसँग यो प्रार्थना अनुरोध गर्दछु, वृद्ध युवक जो ज्ञानी छ उहाँहरूले चाहिँ के अरे यो खोजी गरेर आफूले आफैलाई खोज्ने कोसिस गर्नुहोस्। र यो समाजको दृष्टि अर्कै छ, समाज पनि सहयोग गर्नुपर्छ। राजनैतिकमा गएर माथि गएर ईश्वर पाइन्छ भन्नु छैन। राजनैतिकमा गएर केवल लोभ, लाभ र अहङ्कारले अँगाल्छ। सर्वप्रथम त हामीले अहङ्कार, लोभ, मोह, भोग यी कुराहरू मोटामोटी यी कुराहरूलाई त्याग गर्दै जाने हो भने हामीले असल सजिलैसँग प्राप्त गर्न सक्छौँ ईश्वर भन्ने मलाई ठुलो चाहिँ मेरो दृढ विश्वास छ।
हुन्छ, हजुरले यो सानो समय दिएर पनि यति महत्त्वपूर्ण ज्ञान गुणका कुराहरू हामीलाई दिनुभयो।
र हजुरहरूलाई
जय शम्भो, जय गोरख।
जय जय शम्भु, जय गोरखनाथ, जय।